तर एउटा कुरा म यकिनका साथ भन्न सक्छु, हत्या भएको हो भनेर।
भेलु बाजेको मृत्यु अस्वाभाविक नै हो त?
अस्वाभाविक, रहस्यपूर्ण। खबरदार, यो विषयमा दुधको दुध पानीको पानी छुट्टिने गरी अनुसन्धान गरियोस्।
सामाजिक सञ्जालमा भेलु बाजेको उपनामले चिनिएका भेलु बाजेको मृत्यु भएछ र हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ हामी पनि। र उहाँको मृत्युलाई कसरी लिनु भएको छ यहाँले?
भेलु बाजे भनेर चिनिने मिनबहादुर बुढा जो असाध्यै असल स्वभावको हुनुहुन्थ्यो, इमान्दार हुनुहुन्थ्यो र उहाँको असामयिक निधन भयो र उहाँप्रति हार्दिक भावपूर्ण श्रद्धाञ्जली र शोक सन्तप्त परिवारप्रति गहिरो शोक संवेदना। बिचरा अब उहाँको को छ र, उहाँको लागि रोइदिने उहाँको परिवारमा दुईजना सदस्य पनि रहन्छ। श्रीमतीको मृत्यु अस्ति भदौमा भएछ र बिचरा उहाँ धेरै चिन्तित हुनुहुन्थ्यो र अन्तिम अवस्था कस्तो थियो जगजाहेर छ। उहाँ कस्तो चिन्तामा हुनुहुन्थ्यो, शोकमा हुनुहुन्थ्यो, सुर्तामा हुनुहुन्थ्यो भनेर मैले भनिरहनै पर्दैन, होइन। अब अर्को कुरो चाहिँ के देखिन्छ भने भेलु बाजे किन भेलु बाजे बने, भेलु बाजेलाई कसले भेलु बाजे बनायो र भेलु बाजेको यो अवस्थामा कसरी उनी पुगे भन्ने कुरो चाहिँ गहिरो छ क्या। जस्तो आजभन्दा 3 वर्ष अगाडि उनी कुनै विवाहमा गएका रहेछन् भोज खान। उनको दुखान्त त्यहाँबाट सुरु भयो क्या। हुन त उनी भाइरल भए, सबै भए, होइन। त्यहाँ विवाहमा भोज खान गए। अब उनको शैली बिन्दास पाराको ठट्टेरिका मामु भनेर बोल्ने, होइन। अनि उनले पख्नुहोस् त पख्नुहोस् त भन्दै केही बोलेछन्। अनि एक दुईजना युट्युबर पुगेका त्यो भिडियो खिच्दैछन्। अनि त्यसपछि टिकटकमा पनि भाइरल गराएपछि त अब भेलु बाजे विशेष किसिमको मान्छेको फ्रस्ट्रेसन र कुण्ठा दूर गर्ने गरी राति यसो हाँस्न पनि पाइने हुनाले भेलु बाजेको भिडियो धेरै भाइरल भयो। तर साथीहरूले बदमासी के गरिदिए भने उनीहरूले वास्तवमा भेलु बाजेका ती कुराहरूलाई प्रकाशन प्रसारण गर्नुहुन्थ्यो कि हुन्न थियो सोचेनन्। उनीहरूले झन्झन उक्साए, मामुवाला शब्द छाडा शब्द एडिट गर्नु सट्टा झन्झन उक्साए। यतिसम्म हरामी काम गरे साथीभाइहरूले कि टन्न रक्सी खुवाइदिने। उहाँको कमजोरी मदिरा थियो, बिचरा गाई प्राणी सोझो, होइन, बडा बिचरा उनलाई। अनि त्यो साकारको भिडियो देखाइदिने, मेरो पनि देखाएछन् एकचोटि, होइन। अनि साकारको भिडियो देखाउने, हाम्रो देखाउने, अनि उत्तेजित गराउने, ल हेर्नु त तपाईँलाई साकारले ओए म लिएर आउँछु, खुकुरी लिएर आउँछु, तँलाई हान्छु भन्ने टाइपले बोल्या आउँदो रहेछ। ओए माटुक्ने यसो गर्छस् भन्दै साकारलाई हप्काएको बिचरा। त्यो साकारले उसलाई बोलेकै होइन, होइन। साकार भन्ने एउटा भाइ छ नि, त्यसरी हेर्नु। अनि अर्को कुरो नाजायज रूपमा उनलाई उक्साउने, उनलाई चुनावमा पनि प्रयोग गरियो, उनलाई कहाँ लगिएन, मेला जात्रा टेलिफिल्म जहाँ पनि लगियो। आज वास्ता गर्न छोडे। म सुन्दैछु मर्नुभन्दा 10 दिन अगाडि भेलु बाजेले केही युट्युबरहरूलाई पहिला उनको भिडियो लिनेहरूलाई फोन गरे, कसैले वास्ता गरेन, उनी नितान्त एक्लिए। एउटा घटना म सुनाउँछु। यहीँ भोजराज थापाजी आउनुभएको थियो र म वास्तवमा भेलु बाजेलाई भेटेरै सहयोग गर्न चाहन्थेँ। ग्रिन सिटी हस्पिटलमा हुनुहुन्थ्यो। मैले यही स्पटमा तपाईँहरूको क्यामेरा खिच्ने छँदैछ, 10,000 रुपियाँ सहयोग गरेको थिएँ। भेलु बाजे साह्रै खुसी भएर भोलिपल्ट मलाई धन्यवाद दिनुभएको थियो। उहाँले टेलिफोनमा मलाई साह्रै शुभेच्छा पनि व्यक्त गर्नुभएको थियो। र भेलु बाजेको हालत यस्तो भयो कि अन्तिममा उनलाई टिकटकमा ल्याइयो। टिकटकमा एकजना महिला रहेछन्, नाम किन भन्नु होइन, ती महिलाले चाहिँ विगत केही दिनदेखि भेलु बाजेलाई आफ्नो टिकटक लाइभमा ल्याएर अन्टसन्ट बोल्न लगाउने, गिफ्टहरू कब्जा गर्ने उनको मनसाय दुराशय त्यो रहेछ। र त्यो फ्यामिलीको एकजना कसैले दाबी गरे अनुसार, जसले उजुरी पनि दिनुभएको छ अहिले, भेलु बाजेको कुटपिटबाट यो मृत्यु सहज होइन, हत्या भएको हो भनेर त्यो बयानबाजी गर्दै उहाँले जाहेरी दिनुभएको छ। उहाँले भनेअनुसार ती महिलाले 2-3 दिन अगाडि अब के कुरामा चित्त बुझेन निर्घात कुटेको र भेलु बाजेले खाना नखाएको र उहाँ चिन्तित भएको अवस्था। यसै त बिरामी, उहाँलाई काहीँ दायाँ बायाँ चल्ने अनुमति थिएन, तर उहाँलाई दुरुपयोग गरे, इन्टरभ्यू लिए, के गरे, कुटपिट गरे, के गरे भन्ने कुरा आइरहेछ। र यो एउटा अपराध हो। यसलाई चाहिँ म साइबर क्राइम नै भन्छु। साइबर क्राइम भनेको चाहिँ यही हो।
होइन, साइबर क्राइम भन्दा पनि यहाँ त जघन्य अपराध गरेको भन्ने चाहिँ बाहिर हल्ला आयो होइन। अब तपाईँले पनि भन्नुभयो, तपाईँले पनि सुन्नुभएको रहेछ, टिकटक लाइभ बस्ने क्रममा कुटपिट भएको भन्ने कुरो बाहिर आयो। अहिले पोस्टमार्टमको लागि चाहिँ लास लगिएको अवस्था छ। पोस्टमार्टमको रिपोर्ट के कस्तो आउने हो होइन, त्यसपछि थाहा होला, यसै हो भनेर रिपोर्ट पनि आउला, भन्न सकिएला। अब तपाईँलाई चाहिँ के लाग्छ त, भेलु बाजेमाथि कहीँ कुटपिट भएकै हुन सक्ला या यो अफवाह हो?
होइन, यो शरीरभरि निलडाम छ भन्ने कुरा आएको छ। यदि भेलु बाजेलाई कुटपिट भएको कुरा प्रमाणित भयो भने त तपाईँको यहाँ ज्यान मार्ने उद्योगमा हालेको होला के होला होइन, केस त बन्छ त, केस त स्ट्रङ बन्छ। किनभने यो जघन्य अपराध हो। तपाईँलाई मैले भने एकातिर भेलु बाजेमाथि मानसिक शोषण गरेर साइबर क्राइम गरिएको छ, तिनीहरूमाथि पनि मुद्दा आकर्षित हुनुपर्छ भन्छु। जसले विगतमा भेलु बाजे जस्ता बाइट लिन पनि त्यो लेभलमा हुँदैन थियो, भलै उनी जति भाइरल भए पनि बिचरा उनले के पाए त? कमाउनीले कमाए, टेलिफिल्मवालाले उनलाई के दिए, म्युजिक भिडियोवालाले के दिए, केही पाए? टाई टाई फिस, हात्ती आयो हात्ती आयो फुस्सा, बिचरा 4 दिनको चाँदनी फेरि अँधेरा। उनी आफ्नै ठाउँ प्युठानमा हल्लिरहे, जाँड खान पैसा भएन भनेर गुनासो गरेर आउँथे। आखिर सचिन परियारलाई पनि यिनीहरूले यही हालतमा पुऱ्याए, युज एन्ड थ्रो, त्यो पनि चरम निर्ममताका साथ।
युज एन्ड थ्रो भयो।
र पछिल्लो दिन मात्रै होइन, अघिल्लो दिन जुन दिनदेखि भेलु बाजे मिडियामा आए त्यही दिनदेखि उनको दुःख र पीडा थियो। यिनीहरूले के गर्नु पर्थ्यो? यदि साँच्चै यिनीहरू दयालु थिए भने भेलु बाजेलाई माया गर्ने मान्छे देश विदेशमा थिए र उनलाई एउटा घर बनाइदिनु पर्थ्यो, उनलाई एउटा बासको प्रबन्ध गर्नु पर्थ्यो। एउटा त्यो गरेन नि यिनीहरूले, जाँड खुवाइदिने अनि जे पाए त्यही बोल्न लगाउने, उक्साउने। तपाईँ प्रचण्डलाई के भन्नुहुन्छ, प्रचण्डसँग तपाईँको टक्कर छ, यस्ता यस्ता प्रश्न सोधिदिने। एक दिन त मैले के देखेँ भने त्यो डोनाल्ड ट्रम्पको देखाए यिनीहरूले होइन, एउटा भिडियो पछि हटायो कि क्या के भएको नि, अहिले चाहिँ मैले त्यो भिडियो देखाएको छैन। एक रात मैले हेर्दै स्क्रोल गर्दै जाँदा यो मान्छे त तपाईँको कट्टर दुश्मन हो नि, अमेरिकामा बस्छ, यो खैरे चिन्नुहुन्छ भने ए माटुक्नी भनेर अनि उनी बर्राउन थालिहाल्यो। उनी अङ्ग्रेजीमा अझ बोल्छस्, मैले बुझिनँ, तैँले बोले यहाँ बोल भनेर अब त्यो डोनाल्ड ट्रम्पलाई बिचरा हेर्नु देखाइदिएर डोनाल्ड ट्रम्पको भिडियो देखाएर
भनेपछि यसरी देखाउँदा त भेलु बाजे स्टुपिड होइन, ती देखाउने जो आफूलाई पत्रकार भन्ठान्छन् होइन, अथवा या अन्य कसैले देखायो होलान्, पत्रकारले देखायो या अरूले कसैले देखायो होला, उनी नै स्टुपिड ठहरिएन र?
त्यो त महामूर्ख, ती हरामखोर हुन्।
यो त सोझो मान्छेलाई होइन युज गरियो, उसलाई खिसी टिउरी गरियो, एउटा हाँसोको पात्रमा उडाइयो होइन।
हो नि, होइन त्यो बेलामा जरुरी के थियो? भेलु बाजेलाई इन्टरभ्यू लिन जरुरी थिएन। जस्तो तपाईँलाई पनि मेरो भिडियो भाइरल होस् भन्ने चाहना होला नि त, तर तपाईँले कहिले पनि गएर भेलु बाजेलाई इन्टरभ्यू लिएर उहाँलाई हाँसी मजाकको पात्र बनाउनु भएन। अब भेलु बाजेसँग सिरियस कुरो हुँदैन, अब भेलु बाजेसँग उनी हल्का फुल्का कुरा हो। हुन त हेर्नुहोस्, नेपाली राजनीतिज्ञहरूले अहिले आफ्नो स्तर गुमाएर संसदभित्र र बाहिर धेरै भेलु बाजेहरू जन्मिसके, उनका चेला चपेटा थुप्रै छन् राजनीतिमा पनि, संसदभित्र छन्, कोही मन्त्रीमण्डलमा होलान्, कोही बाहिर छन्। तर एउटा कुरा म यकिनका साथ भन्न सक्छु, जो मानिसलाई स्वास्थ्य उपचार चाहिएको थियो, जो मानिसलाई एउटा खाना नाना छानाको प्रबन्ध हुनुपर्ने आवश्यकता थियो, त्यो मान्छेलाई थपक्क लगेर यिनीहरूले अनावश्यक रूपमा उत्तेजित गराएर भए नभएका उइली बिल्ली लगाएर उनको जिन्दगीमाथि नै खेलवाड गरेर मृत्युको मुखमा यिनीहरूले धकेले। यो सबै कारण उनी भाइरल हुनु हो। भाइरल उनको लागि दुःख हो। हेर्नुहोस्, कतिपयको लागि भाइरल वरदान बन्यो, उनको लागि अभिशाप हो, नम्बर एक। नम्बर दुई, जस्तो थुतुनु र कुन्नी के जाति जोगाउनु भन्छ नि, हाम्रो मित्र देवीराम खनालजीलाई म झलझली सम्झिन्छु। अब उहाँ पहिला प्रधान सेनापतिको विषयमा एकदमै खरो टिप्पणी, अतिरञ्जित टिप्पणी गरेर केही समय जेलमा पनि पर्नुभयो, उहाँलाई अलिअलि मद्दत पनि गरियो। त्योभन्दा अगाडि एकजना नायिकाको विषयमा बोल्नुभयो, दुःखै पाउनुभयो, बिचरा उहाँको पूर्वै दुःख लेखेको छ कि क्या हो। अहिले रवि लामिछानेजीले अब जीवी राईलाई मारिसकेको भन्ने बयानबाजी गरेर कि त त्यसको उहाँसँग प्रमाण हुनुपर्थ्यो, नभए त त्यो त कम्प्लिटली अफवाह हो। त्यो खिचेर प्रकाशन प्रसारण गर्ने मिडियालाई पनि भयङ्कर ठुलो तपाईँको समस्या हुन्छ। मिडियाका साथीहरूले पनि यो विचार गरेनन् कि यस्ता कुराहरू खिचेर देखाउनु हुँदैन, यस्ता कुराले दुर्घटना निम्ताउँछ। र मलाई लाग्छ त्यो खिच्ने पनि त्यत्तिकै साइबर क्राइम गर्ने मान्छे हो जति बोल्ने हो, किनभने एडिट गर्ने अधिकार त उसको हातमा थियो नि। यहाँ त म सुन्दैछु कतिपयले त अझ कडा बोल्नुहोस् भन्छन्। अब त्यो यदि हो भने योभन्दा अगाडि रमा सिंहले पनि जीवी राई मारिन्छन् भनेर भनेकी थिए। अब एउटा कुरा ख्याल गर्नुहोस्, जीवी राई जो एउटा असफल व्यवसायी हुन् र उनले ढाँटछलको व्यापार गरे, सहकारी चलाए भनिन्छ, तर जीवी राईको विषयमा यसरी अतिरञ्जित टिप्पणी गर्नु अगाडि कि त तथ्य र प्रमाणले पुष्टि गर्नुभयो, ल हेर जीवी राई यो ठेगानामा थियो, यसरी ऊ भयो, यो सिद्धियो।
फेरि अर्को तत्त्व के भन्छ, रवि लामिछानेजीसँग अहिले पनि सम्बन्ध छ जीवी राईको भन्छ अर्को तत्त्व। भन्नाले यस्ता अनुमानको भरमा लक काटेर अतिरञ्जित कुरा गर्न छोड्नु पर्यो भन्ने मेरो कन्सर्न।
ठिक छ, ठिक छ, त्यतातिर हामी विषयान्तर नगरौँ। अब जस्तै भेलु बाजेको यसरी दुखान्त निधन भइरहँदाखेरि होइन, सचिन परियारहरू जस्तोलाई युज एन्ड थ्रो गरिरहँदाखेरि भोलि गएर तपाईँमा पनि यो घटना नदोहोरिएला भन्ने के ग्यारेन्टी छ र? तपाईँले आज जतिले अन्तर्वार्ता लिन्छन्, जतिले युज गर्छन्, कन्टेन्ट क्रिएट गर्छन्, कन्टेन्ट बनाउँछन्, तपाईँ पनि भोलि गएर कथन कदाचित साह्रो गाह्रो अप्ठ्यारोमा पर्नु भयो भने त्यो अवस्थामा त तपाईँको त्यही हालत हुने रहेछ नि, होइन र?
होइन, मलाई चाहिँ सक्दैन, किनभने म सम्हालिन्छु, मेरो लेभल छ, क्षमता छ। मैले फेरि मिडिया पनि चुनी चुनी छानी छानी मैले इन्टरभ्यू गर्छु र मैले न आफू फस्छु न अरूलाई फस्न दिन्छु। मेरो इन्टरभ्यूको आधारमा कोही पनि फस्दैन, किनभने मेरो शब्द
होइन होइन, फस्ने कुरो होइन, भोलि गएर तपाईँलाई दुःख पर्ला, पीडा पर्ला, बिरामी हुनुहुन्छ होला
होइन, त्यसको लागि त यस्तो होइन, यस्तो मेरो ब्याकअप छ, मैले ढाँट्नु हुँदैन होइन मेरो।
होइन, कुबेरको पनि त धन सकिन्छ अरे सर,
अनि त्यो त जसलाई पनि पर्न सक्छ, त्यो आकस्मिक कुरा युट्युबमा आउनेलाई पनि पर्न सक्छ, युट्युबमा नआउनेलाई पनि पर्न सक्छ। तैपनि अहिलेको कन्डिसन सहज रूपमा हेर्दा म चाहिँ आफूले आफूलाई होइन विचलित हुने कुरै भएन, आशावादी मान्छे हो, आफूले आफूलाई सम्हाल्न र आफूले आफूलाई अगाडि बढाउन सक्षम छु।
विचलित हुनुहुन्न। अब कन्क्लुजनतिर आउँ, के भेलु बाजेको मृत्यु अस्वाभाविक नै हो त?
अस्वाभाविक, रहस्यपूर्ण र एकदमै म भन्छु उहाँ मिडियाको शिकार हुनु, अननेसेसरी भाइरल रोग लाग्यो उहाँलाई।
होइन, उहाँ मिडियाको शिकार हुनुभयो, उहाँ रक्सी खानुहुन्थ्यो, उहाँलाई एकदमै भयङ्कर ठुलो रोग लागेको थियो, उपचार पनि गराइएकै हो, गराएको थियो होइन, यहाँ हस्पिटल, काठमाडौँ हस्पिटल ल्याएर त्यसपछि रक्सी नखानु भन्ने कुरो पनि आएको थियो, जहाँसम्म बाहिर आएको कुरो है, यथार्थ एक्ज्याक्टली के हो, एक्चुअली के हो त्यो थाहा भएन, तर बाहिर मिडियामा आएको त्यो थियो। अब फेरि पछिबाट चाहिँ रक्सी खुवाइयो अरे होइन, कुनै प्रोग्राममा लाँदाखेरि यसले त रमाइलो गरेन, अझै रक्सी खुवाइ रमाइलो गरिदिन्छ भनेर रक्सी खुवाइयो अरे, अथवा टिकटक लाइभमा बस्दाखेरि यस्तै गरियो अरे भन्ने कुरा आयो नि त।
त्यही त दुरुपयोग भयो। यसको समस्याको सुरुवातीकरण पनि भाइरलबाटै भयो नि त। भाइरल भएपछि मान्छेले उनलाई थप उडाउन थाले, बेलुन बनाए, हल्का फुल्का बनाए। यसै पनि भाइ उनलाई के, उनी बेहोसमा हुन्थे, मैले देखेको 24 घन्टा उनी लगभग बेहोसमा हुन्थे। उनलाई के बोलेको पनि सुर हुँदैन थियो, उनी चरम सोझो थिए बिचरा गौ प्राणी। आफ्नो जवानीका दिनहरूमा उनी इन्डियातिर भौतारिए, पछि एउटा बिहा गरे, असफल भए, अर्की उनकी श्रीमती थिइन्, ती पनि बितिन्। त्यतिखेर पनि उनले अब आफू धेरै नबाच्ने घोषणा गरे रहेछन् होइन। र एउटा कुरा तपाईँले के ख्याल गर्नुहोस् भने भेलु बाजेको यो अवस्था आउनुको पछाडि धेरै कारणहरू छन्, एक मात्र होइन, अनगिन्ती कारण छन्। र त्यो कारणहरू मध्ये यो पछिल्लो टिकटकरको हरकत पनि हो। खबरदार, यो विषयमा दुधको दुध पानीको पानी छुट्टिने गरी अनुसन्धान गरियोस् र दोषी कोही ठहर्छ भने कडाभन्दा कडा कारवाही गरियोस्।
हस्, thank you sir.
Thank you.